नमस्कार सबैजनालाई, तपाईहरुलाई अनलाइन गाइड एसपी च्यानलमा स्वागत छ। तपाईले शिक्षक आयोगको जुनसुकै इक्जामको फर्म, कहिले लाइसेन्सको हुन सक्छ, कहिले प्राइभेट निमाविको भ्याकेन्सीको फर्म भर्नुभयो, तपाईले अप्लाई पनि गरिसक्नुभयो, तर तपाईले फर्म भरिसकेपछि थाहा पाउनुभयो कि मैले फर्ममा मिस्टेक केही कुरा चाहिँ मिस्टेक गरेको रहेछु भनेर। त्यस्तो अवस्थामा तपाईले फर्मलाई क्यान्सल गरेर त्यो फर्मलाई फेरि सच्याएर तपाईले चाहिँ फेरि आवेदन दिन सक्नुहुन्छ है। तर तपाईले चाहिँ पैसा तिरेको हुनु भएन है। तपाईले पैसा तिरिसक्नु भएको छ भने फर्मलाई तपाईले क्यान्सल गरेर तपाईले एडिट गरेर फेरि अप्लाई गर्न सक्नुहुन्न है। तपाईले पैसा नतिरेको हुनुपर्छ है। तपाईले पैसा तिरिसक्नु भएको छ भने तपाईले यहाँदेखि चाहिँ एडिट गर्न सक्नुहुन्न। त्यसको लागि चाहिँ तपाईले शिक्षक सेवा आयोगको अफिसमा फोन गर्नुहोला अथवा तपाईले अफिस नै भिजिट गरेर तपाईले चाहिँ केही कुरा चाहिँ उहाँले भनेको निर्देशन अनुसार तपाईले काम गर्न सक्नुहुन्छ। तपाईले यहाँदेखि चाहिँ एडिट गर्न सक्नुहुन्न। तपाईको फर्म चाहिँ एप्रुभ भइसकेको छ भने पहिले सूचना लेखिसकेको हुन्छ। हामी चाहिँ केही कुरा चाहिँ मिस्टेक भयो भने हामी चाहिँ जिम्मेवारी हुने छैनौँ भनेर चाहिँ पहिल्यै सूचनामा भनिसकेको हुन्छ। त्यसैले तपाईले सजिलै यसको चाहिँ फर्म एडिट गर्न सक्नुहुन्न है। एकचोटि तपाईले चाहिँ शिक्षा आयोगको अफिसमा फोन गर्नुहोला है। त्यो चाहिँ वेबसाइटमा हुन्छ, तपाईले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। यो नम्बरमा तपाईले फोन गर्नुहोला अथवा तपाईँ चाहिँ शिक्षा आयोगको कार्यालयमा तपाईँ भिजिट गरेर पनि सोध्न सक्नुहुन्छ उहाँहरूलाई। यस्तै समस्या चाहिँ एकजना साथीलाई भएछ, त्यो कुरा चाहिँ मलाई म्यासेज गरेर भन्नुभएको थियो। उहाँले चाहिँ कोशी प्रदेशमा आवेदन दिन चाहनु भएको रहेछ, तर मिस्टेकली बागमती प्रदेशमा आवेदन भएछ। तपाईहरूलाई पनि यस्तै समस्या आएको हुनसक्छ। मान्छेबाट चाहिँ कहिलेकाहीँ मिस्टेक भइहाल्छ नि, अब कम्प्युटरमा पनि इरर त भइहाल्छ नि। तपाईँले अब फर्म भर्दै गर्दा तपाईँको डेट अफ बर्थ बिग्रिन सक्छ, तपाईँको नाम बिग्रिन सक्छ, तपाईँले अर्कै डकुमेन्ट राखेको पनि हुन सक्नुहुन्छ। कहिलेकाहीँ तपाईँले एउटा प्रदेशमा आवेदन दिन चाहनु भएको तर मिस्टेकली अर्को प्रदेशमा आवेदन हुन पुग्छ। यस्तो अवस्थामा तपाईँलाई समस्या हुन्छ। तपाईँले पैसा तिरिसक्नु भएको छैन भने तपाईँ चाहिँ नआत्तिनु होला है। तपाईँले मजाले क्यान्सल गरेर कहाँ बिग्रिएको छ त्यो सच्याएर तपाईँले फेरि आवेदन दिन सक्नुहुन्छ है। अब चाहिँ म तपाईँलाई बिग्रिएको आवेदन क्यान्सल गरेर नयाँ आवेदन दिने तरिका सिकाउन जाँदैछु। तपाईँले आवेदन क्यान्सल गर्नको लागि तपाईँ चाहिँ license.tsc.gov.np मा आउनुहोला। त्यसपछि तपाईँले आफ्नो इमेल र पासवर्ड राखेर लगइन गर्नुहोला। यो चाहिँ तपाईँले मजाले जान्नुहुन्छ। तपाईँले मोबाइलदेखि गर्दै हुनुहुन्छ भने तपाईँले तिनवटा लाइन छ, त्यसमा क्लिक गर्नुहोला है। त्यसपछि तपाईँ चाहिँ लास्टमा जानुहोला, दरखास्त पेश गरेको विवरण हुन्छ यसमा जानुहोला। त्यसपछि तपाईँले यहाँ अप्लाई गर्नुभएको विवरण सो हुन्छ। त्यसै तपाईँले यसलाई यहाँ क्लिक गरेर यसरी सार्नुहोला है। त्यसै तपाईँले यहाँ देख्न सक्नुहुन्छ भ्यू र क्यान्सल भनेर छ। तपाईँले पैसा तिर्ने हो भने तपाईँले यहाँदेखि दस्तुर बुझाउनुहोस् भन्छ, यसमा क्लिक गरेर तपाईँले पैसा तिर्न सक्नुहुन्छ। तपाईँले क्यान्सल गर्ने हो भने तपाईँले यो भ्यूभन्दा मुनि रहेको क्यान्सल भन्छ, यसमा क्लिक गर्नु होला है। तपाईँले चाहिँ यहाँ केही कुरा चाहिँ पढ्न सक्नुहुन्छ है। म चाहिँ पढिनँ। त्यसपछि म चाहिँ अप्लाई भन्छ, यसमा क्लिक गरेँ। तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ है। म चाहिँ पढिनँ, भिडियो किन लामो गराउने भनेर। त्यसपछि तपाईँले अप्लाई भन्ने चाहिँ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ त्यो एप्लिकेसन चाहिँ यहाँदेखि रिमुभ भएको छ। अघि नै चाहिँ यहाँ दरखास्त गरेको, अघि नै चाहिँ दरखास्त पेश गरेको विवरणमा चाहिँ क्लिक गर्दा चाहिँ यहाँ अप्लाई गरेको विवरण सो भएको थियो, अहिले चाहिँ छैन, यहाँदेखि रिमुभ भएको छ। अब तपाईँले कहाँ बिग्रिएको छ तपाईँको यहाँ पर्सनल डिटेलमा बिग्रिएको छ भने तपाईँले यहाँदेखि सच्याउन सक्नुहुन्छ एडिटमा गएर। तपाईँको ठेगाना बिग्रिएको छ भने तपाईँले यहाँ एडिटमा गएर सच्याउन सक्नुहुन्छ। तपाईँको तालिमको विवरण बिग्रिएको छ भने तपाईँले यहाँदेखि एडिट गरेर सच्याउन सक्नुहुन्छ। तपाईँको शैक्षिक योग्यता बिग्रिएको छ भने तपाईँले यहाँदेखि एडिट गरेर सच्याउन सक्नुहुन्छ। तपाईँले अपलोड गर्नुभएको डकुमेन्ट बिग्रिएको छ भने तपाईँले यहाँदेखि फेरि नयाँ डकुमेन्ट अपलोड गरेर तपाईँ सच्याउन सक्नुहुन्छ है। यसरी सच्याउनु होला। त्यसपछि तपाईँको सबै ठिक छ भने तपाईँले फेरि हाल खुलेको विज्ञापन भन्छ, हाल खुलेको विज्ञापनहरू भन्छ, यसमा जानु होला। त्यसपछि तपाईँले अप्लाई now भन्नु होला। त्यसपछि सेलेक्ट लेभल भयो, अरू चाहिँ सेम प्रोसेस छ अरू नै। त्यसपछि कुन प्रदेशदेखि दिने हो, त्यसपछि तपाईँले फेरि एकचोटि आफ्नो विवरण हेर्नु होला। त्यसपछि एमा टिक लगाइदिनु होला, एमा टिक लगाइदिनु होला। त्यसपछि तपाईँ लास्टमा टिक लगाउनु होला।
लास्टमा टिक लगाउन, त्यसपछि सबमिट भन्छ, यसमा क्लिक गरेर ओके गरिदिनु होला। त्यसपछि ओके गरिदिनु होला। त्यसपछि तपाईँ चाहिँ यहाँदेखि पेमेन्ट बुझाउन सक्नुहुन्छ। यस सम्बन्धी सम्पूर्ण डिटेल चाहिँ मैले बनाइसकेको छु फर्म भर्ने तरिकाको। तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले त्यहाँदेखि हेर्न सक्नुहुन्छ है। तपाईँले यसरी क्यान्सल गरेर तपाईँले एडिट गर्न सक्नुहुन्छ है। आजको भिडियो यति नै। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने तपाईँले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।